हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। अनि सबै साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै कुशलै छु। अनि आजको दिनमा चाहिँ साथीहरू तपाईहरुले मेरो ब्लगमा देख्नुहुनेछ, म चाहिँ पुरानो प्लान्टबाट नयाँ प्लान्ट सार्दैछु, किनभने अब यो यसपालिको सिजनको प्लान्टहरू चाहिँ अब पुरानो भइसकेको छ। अनि त्यसको लागि चाहिँ मैले अब आउने टाइमको लागि चाहिँ त्यो प्लान्टहरूबाट नयाँ प्लान्टहरू सार्दैछु। आज यसलाई मैले हावा खिलाउँदैछु, बाहिर निकालेको छु। यहाँनिर मेरो पिस लिली थियो साथीहरू, गर्मीले गर्दा सबै मारिदियो। यहाँ पिस लिली थियो। अनि यसमा चाहिँ मैले यो हामी चाहिँ घडी फुल भन्छ, यो नै रोपिदिएको छु। अब यसको सिजन हुइन्जेलसम्म यहाँ फुलोस् भनेर। अनि आज घाम पुरा घाम लागिरहेछ साथीहरू। अनि म चाहिँ अब यहाँनिर फुलहरूको कटिङ गरेर चाहिँ नयाँ फुलहरू अब आउने टाइमको लागि चाहिँ सार्दैछु। अनि यहाँ मेरो यो जिरेनियमको चाहिँ कतिवटा यहाँनिर मैले सारिराखेको छु। अझै पनि त्यो पुरानो भएकोहरू चाहिँ एकदम लामो लामो हाँगा भइरहेछ साथीहरू, यसरी लामो लामो भइरहेछ। अनि यिनीहरूलाई चाहिँ मैले कटिङ गरिसकेको छु। कटिङ गरेर मैले यहाँ सार्नुको लागि रेडी बनाइसकेको छु साथीहरू। अब चाहिँ म त्यो सार्छु। अनि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ मेरो सिन्की गुन्द्रुक सुकाइराखेको छ। कसलाई मनपर्छ भन्नुहोस् है साथीहरू। यहाँ चाहिँ सिन्की अनि यहाँ गुन्द्रुक छ। यहाँनिर हेर्नुहोस् त, मेरो हस्बेन्डले मलाई एनिभर्सरीमा होला हौ यो गिफ्ट दिनुभएको थियो। यो फ्लावरहरू चाहिँ पुरा खिल्नु लागेको छ। यहाँ मैले यो सबै यसरी सारिराखेको छु, अब फैलिनु बाँकी छ साथीहरू। यो एल्जेलिया फुलको बोट चाहिँ मेरो मजाले सप्रिनै पाउँदैन, सायद गरम बढी भएर होला। अनि यसको पनि म कटिङ राख्दैछु। मुनि सबै अरू कलरको कटिङ बनाइसकेको छु। अब यो कलरको पनि कटिङ निकाल्छु, कटिङ सार्नुको लागि। त्यसको लागि चाहिँ म यो हाँगाहरू काटिदिएँ। अब सर्छ सर्दैन, युट्युबमा हेरेर गर्दैछु म चाहिँ। यो जिरेनियमको बोट चाहिँ साथीहरू यसरी लामो लामो भइसकेको छ। अनि यो चाहिँ फुलिसकेको हो अब यो सिजनको लागि चाहिँ। अब यसलाई चाहिँ म यहाँनिर काटिदिन्छु, किनभने यो धेरै लामो गएको छ नि त। अनि यसलाई चाहिँ म कटिङ गरेर सार्ने है साथीहरू आज। लु हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ मैले यो कलन्ची के भन्छ यसको नाम पनि कलन्ची कि के हो अरे, केलन्चो, यसको नाम पनि थाहा छैन है साथीहरू। मलाई चाहिँ यो फुलहरूको प्रायः नामहरू थाहा हुँदैन। यो चाहिँ जिरेनियम भन्ने थाहा भयो। यसको मैले कटिङ अगाडि नै बनाएर यहाँ राखेको छु, यसरी कटिङ बनाएर राखिदिएको छु। अनि यो एल्जेलिया, यसको यो पनि सार्ने कोसिस गरेको छु। यो चाहिँ गाह्रो छ, सर्छ कि सर्दैन, र पनि म यसपालि सार्दैछु युट्युबबाटै सिकेर। अनि सबैभन्दा धेरै चाहिँ मैले यो जिरेनियमको यो बोटलाई सार्नु खोजिराखेको छु, किनभने यो चाहिँ फुल्दा एकदम राम्रो देख्छ नि त, मलाई चाहिँ एकदम मनपर्छ। अब यो एल्जेलियाको पनि मैले यहाँ हाँगाहरू यति यसरी मसिनो यति रेडी बनाएको छु। अनि यो कलन्चेको यसको फुलहरू चाहिँ यस्तो राम्रो राम्रो कलरको छ नि साथीहरू, यहाँ हेर्नुहोस् त। अनि यस्तो ठुल्ठुलो फुल छ। अनि यो मलाई यस्तो मन पर्यो, यो पनि मैले कटिङ गरेर अब अर्को वर्षको लागि यहाँ रेडी बनाउँदैछु। अनि यहाँ मैले मल पनि लगाएको छु, यहाँ रेडी भएको छ। अनि साथमा यहाँनिर कालो प्लास्टिक लगाइसकेको छु। अनि कतिवटा चाहिँ यसमा पनि सार्ने साथीहरू। अब यो युट्युबले जस्तो जस्तो सिकाउँछ त्यस्तै त्यस्तै सिकेर गर्ने हो। आज चाहिँ म कतिको हुन्छ हुँदैन हेरौँ। साथमा छ यो के रुटोन, यसले चाहिँ छिटो सर्छ भन्छ। आज यो पनि म युज गर्छु साथीहरू। यो चाहिँ मैले यो रुटोन पाउडरलाई चाहिँ मैले अलिकति पानी लगाएर यसरी घोलिदिएको छु, किनभने यो पाउडर फुक्को लगाउँदाखेरि चाहिँ मजाले त्यो झर्ने चान्स हुँदो रहेछ क्या। अनि यस्तो गरेर लगाउँदा चाहिँ मजाले अडिन्छ। यसलाई म पहिले मजाले फिटिदिन्छु। मैले यो पेस्ट बनाइदिइसकेको छु। यो मलमा चाहिँ यो किनेको यो मल पनि मिसाइदिन्छु साथीहरू। अब यसमा त कहाँ भएर नि भुइँमै राखिदिन्छु ल, बादम बडालु यहाँ राख्नु पर्यो।
कस्तो राम्रो
साथीहरू ग्लोभ्स लगाएर गर्नु पर्यो। यो मल छ।
चाहिँ ग्लासतिर पनि लगाइदिने हो साथीहरू। यो यसमा चाहिँ साथीहरू म एउटा एउटा रोपिदिने हो। अनि यो कालो प्लास्टिकमा चाहिँ म दुई दुईटा रोपिदिन्छु। अब पानीको सिजन सुरु हुन आँट्यो साथीहरू। अनि यो फुलहरूलाई चाहिँ पानी बढी भयो भने यो जिरेनियममा चाहिँ सबै मर्छ क्या। त्यही भएर चाहिँ यो सारेर पानीले नभिज्ने ठाउँमा चाहिँ यसलाई राखिदिनुपर्छ। अनि अर्को वर्षमा मजाले फुल्छ। फुल चाहिँ यति धेरै छ, फुल चाहिँ जति रोपे पनि आफूलाई चाहिँ कमी नहुने। रोपिराख्छु पछि काम लाग्छ नि त तर होइन अन्जली? फुल चाहिँ जति रोपे पनि कहिले मलाई नहुने क्या, ठाउँ चाहिँ छैन। तिमी खाऊ है रसभरी, तिमी खाऊ रसभरी, म खानु। यो पनि राम्रै भएको छ कि? अँ तिमीले पछाडि चाहिँ पुरा आवाज आइरहेछ साथीहरू, पडोसीहरूको आवाज आइरहेछ। सबै जोइन घर छ यहाँ चाहिँ, अनि यता बोलेको उता बोलेको सबै आवाज सुनिन्छ। पहिले चाहिँ म यो जिरेनियम सार्छु साथीहरू। यो चाहिँ रुट टच गरेर सिधा यसरी गाड्दाखेरि चाहिँ यो माटोले सबै यो टाँस्दो रहेछ माटोमा। त्यही भएर चाहिँ पहिले म यसरी दुलो बनाउँछु, यहाँनिर यसरी यसरी बनाइदिन्छु। अनि रुट टच गराएर सिधा यहाँ हालिदिने। आज बाबुलाई पनि पुऱ्याउनु जानु पाइएन, एक्लै छोडिरहेको छ, आफूलाई चाहिँ मनै मानेको छैन। साथीहरू यो चाहिँ यसरी रुट टच गराएर अनि सिधा यसरी लगाइदिने। यो यसरी पाउडर मात्रै हो भने चाहिँ यो मजाले लागिँदैन नि त, अनि यसरी हल्का भिजायो भने चाहिँ मजाले लाग्दो रहेछ। यसरी लगाइदिने। यति धेरै कटिङ बनाएको छु, अट्दैन होला सबै त। अब साथीहरू मेरो चाहिँ यो प्लास्टिक कम्ती छ, त्यही भएर म चाहिँ एउटामै तिनवटा चारवटा रोपिदिँदैछु। यसरी यो यसरी ठुलो हुन्छ यो लामो लामो, अनि यसलाई कटिङ गरेर चाहिँ यो ठुलो पत्ताहरूलाई चाहिँ मैले सबै हटाइदिएको छु, अनि ठिक्क सानो सानो मात्रै राखेको छु। यसरी लगाइदिने। जस्तो साथीहरू यस्तो मजा मजाको निस्किरहेको छ यसमा नयाँ नयाँ पत्ताहरू। मैले चाहिँ पहिले गमलामा पनि धेरै लामो भए पछाडि चाहिँ कटिङ गरिदिइहाल्थेँ, त्यही भएर त्यो एउटैबाट दुई दुईवटा निस्किरहेको छ। साथीहरू तपाईँहरूलाई पनि यो फुलको नयाँ नयाँ प्लान्टहरू चाहिएमा सम्पर्क गर्नुहोला। म चाहिँ तपाईँहरूलाई नर्सरीको भन्दा पनि एकदम कम दाममा दिनेछु। अब यो सरे पछाडि चाहिँ चाहियो भने आउनु है साथीहरू। तपाईँहरूलाई यो प्लान्ट अहिले नर्सरीमा किन्नु पर्यो भने कति महँगो पर्छ होइन। यो चाहिँ यो मेरो खाली टाइममा यो खाली टाइमलाई युज गरेको हो नि त, त्यही भएर म चाहिँ नर्सरीमा पाउनुभन्दा त्यसको पनि हाफ दाममै तपाईँहरूलाई दिनेछु। पछि तपाईँहरूलाई चाहियो भने आउनु होला। आया बस्दा बस्दा आया खुट्टा दुख्यो। आमामा अन्जिले ए पानी रहेछ होस्। साथीहरू घरभरि यति धेरै फुल छ, आफूलाई चाहिँ फेरि पनि फुलको यति सकिन्छु नि, फुल देख्नु हुँदैन, लाएर रोप्नु मन लागिहाल्छ। अनि एकखेप त रोप्यो नि, स्याहार्नु कम त गाह्रो हुँदैन। यो एल्जेलियाको बोट पनि यसपालि सार्दैछु साथीहरू। अस्तिको साल पनि मैले सार्नु त खोजेँ, सर्यो पनि, तर खै आफै बिस्तारै फेरि मऱ्यो। अब यसपालि फेरि कोसिस गर्छु, सर्छ कि सर्दैन हेरौँ। चिसो ठाउँमा चाहिँ यो यस्तो मजाले सर्दो रहेछ, हाम्रोमा चाहिँ गर्मी भएर होला फुलै सर्दैन। साथीहरू आजको काम पनि सक्यो, यहाँ फुल रोप्यो, अब फुल सर्ने हो कि होइन, मेहनत त गरिएको छ। ल हेर्नुहोस् है साथीहरू, मैले चाहिँ फुलको यहाँनिर बिरुवाहरू सारिसकेँ कटिङ गरेर। तपाईँहरू को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानललाई साथ सपोर्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। हस् त साथीहरू, मेरो चाहिँ काम नयाँ नौलो केही पनि हुँदैन, घर बस्यो, गार्डन गर्यो, घरको काम गर्यो, बाहिर फेरो कहिलेकाहीँ मात्रै निस्किनु पर्ने हुन्छ। त्यही भएर तपाईँहरूले मेरो ब्लगमा चाहिँ नयाँ नौलो त्यस्तो खासै केही पनि देख्नु पाउनुहुन्न। यस्तै हो घर बस्ने मान्छेको ब्लगहरू भनेको चाहिँ यस्तै घरको सम्बन्धी गार्डन यति नै आउनेछ साथीहरू। र पनि मेरो च्यानललाई चाहिँ एकदम धेरै सपोर्ट साथ दिनुहोला साथीहरू। यसै गरी तपाईँहरूसँग नयाँ नयाँ ब्लग लिएर आउनेछु। अब अर्को ब्लगमा भेटौँ। हस् साथीहरू, आजको लागि यति नै, बाई बाई।